मन्त्री यस्तो बेइज्जती पनि हुन्छ कोही मान्छे? यो हैसियत छ मन्त्रीको? यी मन्त्रीलाई मन्त्री भनेको तपाईँले?
मन्त्री नबन्ने त्यसो भने जनताहरूले अब के गर्न आवश्यक छ त त्यसो भने?
अनि म मन्त्री, यस्तो पनि मन्त्री हुन्छ? के को लागि मन्त्री बन्ने?
जुन अब भ्रष्टाचारै भ्रष्टाचार होइन, सुन तस्करको जुन अहिले पछिल्लो समय त एकदमै अब
सुन तस्करहरूलाई छुटाउन मन्त्री बन्ने कि पैसा कमाउन मन्त्री बन्ने? राजनीतिक भनेको विकासको लागि हुन्छ, देशको लागि हुन्छ, जनताको लागि हुन्छ। राजनीतिक आफ्नो लागि, आफ्ना परिवारको लागि हुन्छ। देश त डुब्यो त भाइ। तपाईँले लेखेर राख्नुहोस्, पुस मसान्तसम्ममा काठमाडौँमा 60 देखि 80% काठमाडौँ खाली हुँदैछ।
खाली हुन्छ।
खाली। तपाईँले मैले भनेको थिएँ त सटरहरू खाली हुन थाले होइन, 40% त खाली भइसक्यो नि। न्यु रोड जानु न तपाईँ, यार पत्रकारिता गर्नुहुन्छ तपाईँ, कहिले मातालाई सोध्नुहुन्छ, कहिले उता सोध्नुहुन्छ, कहिले उता सोध्नुहुन्छ। तपाईँ जानुहोस् न्यु रोडमा गएर आज रिपोर्टिङ गर्नुहोस् के हुँदैछ, त्यो टोइलेट कति लेखेका छन्, कहाँ गए मान्छे आज? 1 करोड 40 लाख मान्छे आज विदेश गइसके, 2 करोड 90 लाखमा 1 करोड 40 लाख गइसके, 1 करोड 50 लाख मान्छे भनेका बुढा बुढी केटा केटी छन् अलिअलि। खोइ कन्ज्युमर, तपाईँका बसमा चढ्ने मान्छे खोइ, होटलमा खाने मान्छे खोइ, खोइ सबै विदेश। अनि तपाईँले यहाँ के गर्नुहुन्छ अब? त्यही भएर यिनीहरूले ट्रान्जिट पोइन्ट के छ भने तस्करीको ट्रान्जिट पोइन्ट बनाएको, सुन तस्कर गर्छन्, अब सुपारी तस्कर गर्ने, दाल तस्कर गर्ने। खाए त मारवाडीले, केही सीमित मारवाडीले देश खाए। यी त मारवाडीका गोठाला हुन् सबै। मैले भनिरहेको छु त, सीमित मारवाडीहरूले देश खाए, सबै मारवाडी भन्दिनँ। यहाँ 400 वर्षदेखि बसेका मारवाडी पनि छन्, ती मारवाडीलाई भन्दिनँ, तिनले फेरि राम्रो काम गरेका छन्। यो मारवाडीको जात भनेको त कस्तो हुँदो रहेछ भने नि, जहाँ गयो यसले दुई नम्बरी गर्न सिकाउँदो रहेछ, जहाँ गयो तस्कर गर्न सिकाउँदो रहेछ, अरूलाई पनि तस्कर गर्न सिकाउँदो रहेछ।
अब राजस्व विभाग र भन्सार कार्यालयले अब जुन दुईजनाको चाहिँ भागभण्डा नमिलेको कारणले गर्दाखेरि चाहिँ यो सुनको जुन काण्ड चाहिँ बाहिरिएको हो भन्ने कुराहरू नि आउँछ नि सर, यो साँचो होला?
होइन, यो कुरा त अब म अन्तर्यामी होइन, म जान्दिनँ, तर जुन जुन काम भइरहेछ नि यो राम्रो कुरा होइन। एकछिन ल सुन पक्रियो अरे, 500 किलो नै पक्रियो अरे, 5000 किलो नै पक्रियो अरे, त्यसले के अर्थ लाग्छ र? भुटानी शरणार्थी पक्रियो अरे, त्यसले के अर्थ लाग्यो? ललिता निवास पक्रिँदा त्यसले के अर्थ लाग्यो? ऊ त्यो गाउँमा साइली सर्किने दिदीलाई के अर्थ भयो त? तल केचनाकी साइली दिदीलाई के भयो? ओलाङचुङकी भोटेनी दिदीलाई के भयो? उनलाई त लघुवित्त र सहकारीले खायो। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने यो कुनै अर्थ छैन।
हिजो अब राष्ट्रिय सभामा पनि कुरा उठेको थियो, जुन चाहिँ अब गृहमन्त्रीज्यूको चाहिँ जुन योजना हो र अर्थमन्त्रीले चाहिँ करब झ्याप पारे भन्ने कुरा पनि आइरहेका छन् क्या सर?
ए मेरा भाइ, जे झ्याप पारे पनि नि सुनौँ न, हेलो, जे झ्याप पारे पनि नि यो देश रहेन।
हजुर,
अब जे पक्रे पनि रहँदैन, देश त सिद्धियो त।
खत्तम भयो।
देशमा के छ? कहिले स्टेट हुने हो भारतको, त्यति मात्रै हो। र यसको मुख्यमन्त्री को हुने भनेर झोडमा छन् यिनीहरू। हेर्नुहोस्,
अब नयाँ आएका जुन दल पार्टीहरूले केही पनि गर्दैनन् सर भनेर होइन,
नयाँ आएका पार्टीहरू त सबै पश्चिमाका एजेन्डा बोकेर हिँडेका छन् त। एमसिसी पास गराएर, स्वर्णिम वाग्लेले सेना विघटन गर्नुपर्छ भने होइन, त्यही स्वर्णिम वाग्ले हो यो देशमा।
तर देशलाई भार पऱ्यो भन्छन् त सर, अब जुन सेनाहरू धेरै भएको कारणले
सङ्घीयता खारेज गरौँ न, सङ्घीयता खारेज गरौँ, वैदिक सनातन धर्म सापेक्ष मुलुक बनाऊँ होइन, स्थायी रूपमा देशलाई जीवन राख्नलाई चाहिँ राज संस्था स्थापना गरौँ। घटिहाल्छ नि, हिजो घटेकै थियो त। हिजो राजाका पालामा कति ऋण लागेको थियो? यत्रो उद्योग धन्दा, कल कारखाना, स्कुल बन्दाखेरि 1 रुपियाँ ऋण थिएन। आज 23 खर्ब ऋण पुगिसक्यो। त्यो पैसा कहाँ छ भन्दा सबै विदेशमा छ, मारवाडीसँग सेटिङमा लगिसकेको छ। नेताका त छोराछोरी सबै बाहिर सेटल भइसके भाइ। अब देश त खोक्रो छोडेर जाने हो, दुई चारजना पत्रकार हो। तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले यो क्यामेरा बिग्रियो भने तपाईँले किन्न सक्नु हुँदैन छ, किन्न सक्ने पैसा छ, हैसियत छैन नि।
छैन।
हो, आज भयो नि त।
अवस्था निकै नाजुक छ अहिलेको अवस्था हेर्ने हो भने।
हो, अब बुझ्नुहोस् तपाईँ। त्यसले गर्दा देश खाली हुँदैछ, देश त खाली हुँदैछ। तपाईँको अब 20 लाख मान्छे गइसक्दाखेरि नि लगभग लगभग काठमाडौँबाट अब 60 लाख पपुलेसनमा 40 लाख पपुलेसन बाहिर जाँदैछ।
अब तपाईँको जुन अभियान छ होइन, अभियान चाहिँ कसरी अगाडि बढिरहेछ अहिले?
होइन, मेरो अभियान त अब अहिले बर्खा छ। सम्पूर्ण देशवासीलाई मैले असोज पछाडि काठमाडौँ भेला गरेर एउटा निर्णायक आन्दोलन गरेर यी सामान्तिको पन्जामा परेको देशलाई मुक्त गर्नु छ। सामान्तिका पन्जामा परेका यी निमुखा गरिब सर्वहारा वर्ग र भुइँ मान्छेहरूलाई मैले मुक्त गराउनु छ। यिनीहरूको घर जग्गा जमिन सबै जोगाउनु छ। र सीमित मारवाडीको हातमा गयो ब्याङ्कहरू, अर्थतन्त्र, र यो सीमित सामन्तीहरूलाई यो देशबाट, यी सीमित तस्करहरूलाई यो देशबाट नलखेटिकन हुँदैन।
भनेपछि तपाईँ
यो कुरामा तपाईँ क्लियर हुनुहोस्।
भनेपछि तपाईँ अब आन्दोलन गर्नुहुन्छ, जुन अब अस्तिको एउटा कार्यक्रममा पनि तपाईँले चाहिँ बाटो बाटोमा जुन आची गर्ने भनेर भन्नुभएको थियो, यो साँचो हो?
अब असोज पछाडि त्यही हुन्छ। ऊ माइती घरमा अब ती बिचरा त्यत्रो 1500 2000 आइरहेछन्, तिनलाई कसले अब बाटैमा त गर्नु पऱ्यो नि, तिनले ती सुरु गऱ्यो भने बाटैमा खाँदैछन् होइन। त्यसले गर्दाखेरि के छ भने हुने नै त्यही हो।
तपाईँको चाहिँ अरूको भन्दा अलिकति फरक ढाँचामा जाने भयो यो जुन आन्दोलन चाहिँ,
मेरो भनाइ के छ भन्दाखेरि अहिले बेला न कुबेला गर्ने होइन, यो देशमा राजा सहितको आन्दोलन हुनुपर्छ। म राजालाई पनि आह्वान गर्छु, राजपरिवारलाई पनि आह्वान गर्छु, देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु, सबैलाई आह्वान गर्छु कि एउटा निर्णायक आन्दोलन गरौँ जहाँ सबैजनाको प्रतिनिधित्व होस्, जो सबैको लागि साझा देश बनोस्।
जुन अब तपाईँले त ऋण मिना गर्नुपर्छ भनेर पनि अब लागि पर्नु भएको छ,
मैले ऋण मिना गर्नुपर्छ कस्तो मान्छेको लागि भनेको हो भने नि भाइ सुन्नुहोस् कुरा, जो सर्वहारा वर्ग छ, जो भुइँ मान्छे छ, किसानले आज किन किसानीले लोन पाएनन्? किन किसानको लोन मारवाडीहरूले खाए? यो राष्ट्र ब्याङ्कले खोज्छ कि खोज्दैन?
खोज्न पर्यो अवश्य पनि।
खोज्नु पऱ्यो कि परेन? आज किसानको लोन यहाँ तपाईँलाई म एउटा देखाउँछु ल, तपाईँ हेर्नुहोस् अलिक, तपाईँले भन्नुभयो, यहाँ हेर्नुहोस्, कृषि ऋणमा अनुदान पाएका ठुला व्यापारिक समूह को छ? गोलियन समूहले, नेउपाने सञ्चालक रहेको सौरभ समूहको जगदम्बा प्रोसेसिङ, नेवासङ साङ्घाई सञ्चालक रहेको साङ्घाई त्रिवेणी समूह, व्यापारिक घराना केडिया ग्रुप, गोविन्दराज सरिया। ल
भनेपछि ठुला ठुला मुख्य नाइके नाइके होइन,
ठुला ठुलाले गरिबको ऋण खाने, किसानको लोन खाने, किसानले किसानको लोन नपाउने, यी गभर्नरहरू के गरेर बसेका छन्? अब यो कुरा आउँछ, पर्खिन्न, म भोलि पत्रकार सम्मेलन गर्दैछु यो सबैलाई जोडेर।
सबै तपाईँले बाहिर ल्याउनुहुन्छ। तपाईँ डराउनुहुन्न?
म त जम्मै
तपाईँलाई त्यस्ता धम्कीहरू आइरहेका छन् भन्नुहुन्छ, म मर्न बाध्य छु भन्नुहुन्छ। जुन चाहिँ अब डिलीराम खनालले पनि कुनै दिन चाहिँ अब दुर्गा प्रसाईको तलमाथि हुन सक्ने सम्भावना छ है भनेर पिर गरिरहेको अवस्था छ।
होइन, म हिजो आर्मीसँग पनि भेटेकै मान्छे हुँ। अस्ति एउटाले मलाई मार्छु भनेर आएको थियो, म आफै फस्यो होइन। मसँग हतपति मान्छेले खेल्दैन, खेल्ने आँटै गर्दैन, किनभने म सत्य बाटोमा हिँडेको मान्छे हो नि त, मलाई डर छैन।
किन तपाईँ? तर अब दुर्गा प्रसाईलाई मात्र किन ब्ल्याकमेल गर्छ त्यसो हो भने?
होइन,
अरू अन्य धनाढ्य व्यक्तिहरू पनि त छन् नि।
अरूलाई पनि गरे होला नि, अरूले कुरो बाहिर ल्याएनन्, मैले ल्याएँ समाएँ। धनाढ्यको कुरो होइन, यहाँ एउटा इथिक्सको कुरो छ, धर्मको कुरो छ क्या। धनसँगको मतलब भएन, धनबाट के गर्नु बाटोमा मान्छे नभएपछि। मैले भने त 55 जना तस्करहरूसँग मात्रै छ, यो 55 जना तस्करलाई त नखेदिकन त भएकै छैन, कोही पनि नबाँच्ने भयो। कुरो बुझ्नु भएन? त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने, अब तपाईँ के बुझ्नुहोस् भने नि भाइ यहाँ सुन्नुहोस्, सबैभन्दा ठुलो कुरो यो लोन कस्तो मान्छेको मिना गर्ने भने जो सर्वहारा वर्ग छ, भुइँ मान्छेको छ, त्यसको मिना गर्ने हो। 20 लाखदेखि मुनिको, 20 लाखदेखि मुनिको, कसैको 50,000 होला, कसैको 1 लाख होला, कसैको 2 लाख होला, त्यो मिना गरिदिने बित्तिकै सबै मान्छेहरू साउदी कतारका दाजुभाइहरू छैन भने यिनीहरूले छोडिदिउँ न, म ल्याएर तिर्दिन्छु, मिना गरिदिन्छु।
20 लाखको कुरो थियो। सम्भव छ त त्यसरी अब मिना गर्न? के छ अब हाम्रो अर्थतन्त्रले त हान्छ।
हिजो 1300 1412 कि कतिमा हो भक्तपुरका राजा यी उसले गरे होइन, विभूति भयो नि, शङ्खरध्वज साखुवाले ऋण मिना गरे होइन आफ्नो जनतालाई, राजा वीरेन्द्रले गरे होइन, राजा ज्ञानेन्द्रले गरे होइन ऋण मिना।
त्यो बेलामा परिस्थिति समय त्यस्तै थियो होला नि सर। अब
यो बेलामा चाहिँ के छ अहिले, के कोदो रोप्दा तोरी फल्छ र?
अहिले महँगी बढेछ, त्यही अनुसारले अब भ्रष्टाचार बढेछ।
कि समय त्यस्तो होइन, धान रोपेको ठाउँमा कोदो त फल्दैन नि भाइ, समय त्यही हो, विचारको कुरो हो। कुरो बुझ्नुभयो कि? त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, अब तपाईँ क्लियर कुरा के बुझ्नुहोस् भने सर्वहारा वर्ग र भुइँ मान्छेको चाहिँ मिना हुनु पर्यो र यी गरिबका जो जसका घरहरू लिलाम भएका छन् फिर्ता गरेर लोन रिस्ट्रक्चरिङ गरेर 20 वर्ष तिर्ने समय पाउनु पर्यो, हाम्रो माग त्यो हो। त्यति हो, त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते, ल धन्यवाद।
थोरै अब मेरो एउटा दुईटा प्रश्नहरू छन् सर, जुन अब नेपाल जुन मेडिकल कलेजको विषयमा पनि अब प्रश्नहरू उठिरहेका छन्।
होइन, मेडिकल कलेजको विषयमा छोडिदिउँ। मेडिकल कलेजको विषयमा कुरो के हो भन्दाखेरि यो जति नै कराए पनि यो गोविन्द केसी भन्ने, स्वर्णिम वाग्ले भन्ने, गगन थापा भन्ने, कनकमुनि दीक्षित भन्ने, सुशीला कार्की भन्ने छन् नि, देशमा धेरै डाक्टर भए, धेरै नर्स भए अरे, देशमा त नपढेका मान्छे होइन, ज्यामी मजदुर मात्रै चाहिने रहेछ यिनीहरूलाई, त्यही भएर धेर भयो भनेर यिनीहरूले मेडिकल कलेज बन्द गरेको। अब 2 वर्षमा यो टिचिङ हस्पिटल र वीर हस्पिटल बन्द हुँदैछ, भएका नर्स बुढा हुँदैछन्, कति नर्स बिहा गरेर बाहिर गए। अब नर्सिङ कलेज सबै बन्द भयो, 137वटा नर्सिङ कलेजमा 119वटा बन्द भए। अब कहाँबाट वीर हस्पिटल चलाउँदा रहेछन् त्यतिखेर थाहा हुन्छ। सुशीला कार्की आफै आएर नर्स बन्ने हुन् कि, गोविन्द केसी आफै आएर डक्टर बन्ने हो कि, स्वर्णिम वाग्ले नर्सको ड्रेस लगाएर हस्पिटलमा जाने हो कि, गगन थापा जाने हुन् कि नर्स भएर हस्पिटलमा? जसले यो बन्द गरेको छ नि त्यो दिन आइहाल्छ
तर अनुमति चाहिँ किन दिएन त खासमा? अब तपाईँहरूको कहाँनिर गएर चाहिँ कुरा बिग्रियो खासमा?
अनुमति। अब यस्तो यस्तो होइन, कुरा त के हो, सरकारले मलाई एलवाई दियो बना भनेर, मैले बनाएँ, पढाउन दिएन, नदिएको पनि मलाई राम्रै छ, ठिक छ, नदियोस्, कहिलेसम्म दिँदो रहन्छ हेरौँ न।
तर तपाईँको त अब दिनदिनै अब ब्याज र अब जुन ऋण त बढेको बढै छ,
होइन बढिरहेको छ हेरौँ न त। त्यही भएर त मैले अब क्षतिपूर्ति सहितको मुद्दा हाल्दैछु त, सरकारले दिनु पऱ्यो नि बनाउन लगाएर, त्यही हो कुरा, क्षतिपूर्तिसहित।
तपाईँलाई अब पत्र काटिरहेको अवस्था छ, ब्याङ्कहरूले अप्ठ्यारोमा पारिरहेको अवस्था छ,
ब्याङ्कले मलाई पत्र काट्न सक्दैन, ब्याङ्कलाई चाहिँ बरु मैले पत्र काट्ने हो। ब्याङ्कको पनि त 70% लगानी हो नि, उसको पनि दायित्व हो नि त त्यो एफिलिएसन ल्याउनमा। ब्याङ्क पनि लाग्नुपर्छ, राष्ट्र ब्याङ्क पनि लाग्नुपर्छ। राष्ट्र ब्याङ्कले मलाई मात्रै पेलेर हुन्छ हो, मैले पैसा लगेर होइन, जस्तो वेश्यावृत्ति गरेको थियो होइन, अरू अरूलाई घर किनेर राखेको थिएँ, गलत काम गरेको थिएँ, गलत ठाउँमा खर्च गरेको थिएँ, ब्याङ्किङ कसुर गरेको थिएँ भने मलाई हो होइन, मैले त पैसा लगेर मेडिकल कलेज बनाएको छु। अब मेडिकल कलेज चलाउन नदिएपछि राष्ट्र ब्याङ्क पनि लाग्नु पऱ्यो कि परेन?
तर अब ब्याङ्कहरू नै डुब्ने अवस्थामा छ अरे त सर, अब जुन यो ऋणले गर्दाखेरि।
राष्ट्र ब्याङ्कको दायित्व कुन ऋणले? मेरो ऋणले?
ए अँ तपाईँको
मेरो ऋणले कहाँबाट डुब्छ ब्याङ्क?
ब्याङ्क अप्ठ्यारोमा पर्दैछ भन्ने जुन समाचारहरू
डुब्थ्यो। तिमीलाई कस्तो खालको कुरा गर्छौ? 5000 करोड, 500 करोड रुपियाँ लिँदा 5000 करोडको सम्पत्ति राखेको छ तितो, त्यतिकै चाहिँ डुब्ने डुब्ने भन्दा हुन्छ? कसले भनेको यो डुब्छ भनेर? यो हावा कुरामा नहिँड न भाइ, नहिँडौ न तपाईँहरू, डुब्दैन, केही पनि हुँदैन, केही हुँदैन।
केही पनि हुँदैन भनेपछि अब जुन अब यो
कलेज आएपछि तिरिहाल्छ नि, कलेज आएपछि तिर्छ, कलेज आएन भने कसले दिन्छ? म तपाईँलाई सपोजको लागि एउटा कुरा भन्छु, तपाईँलाई होटल बनाउन सरकारले लाइसेन्स दियो, तपाईँले त्यो लाइसेन्स देखाएर होटल बनाउनु भयो, ब्याङ्कबाट लोन ल्याएर 10 करोड रुपियाँ पैसा लोन ल्याएर होटल बनाउनु भयो, हो भन्नु न।
हो
अब तपाईँलाई चलाउन दिएन भने तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ भन्नु न?
केही तरिका केही विधि अपनाउनु पर्यो सर।
के विधि अपनाउनुहुन्छ? कि केटी ल्याएर नचाउनुहुन्छ? कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ?